यो सिजनमा ब्याक टु ब्याक तिनटा एल क्लासिको भयो। तिनटा एल क्लासिकोमा तिनटै बार्सिलोनाले जित्यो र दुईवटा उपाधि हात पार्यो। यसको मतलब यो होइन कि रियल म्याड्रिडले नराम्रो खेलेको, एकदमै टक्कर र एकदमै कम्पिटिसनवाला गेम खेल्दा खेल्दै पनि हारिरहेछ रियल म्याड्रिड। हारेर त अर्को क्लबहरू पनि हार्छ, तर रियल म्याड्रिड हार्दाखेरि चाहिँ किन यस्तो लाग्छ भन्दाखेरि चाहिँ रियल म्याड्रिड चाहिँ one of the best club हो र वर्ल्डकै नम्बर 1 क्लब हो। किनकि बार्सिलोना र रियल म्याड्रिड भन्ने बित्तिकै चाहिँ संसारको यति धेरै मान्छेहरूले चाहिँ त्यो गेम हेर्छ कि जुन चाहिँ विश्वकप भन्दा पनि ठुलो जस्तो लाग्छ मान्छेहरू। आजको गेमको कुरा गर्ने हो भने चाहिँ दुईटै टिमले एकदमै हाई प्रेसरमा खेलिरहेको थियो, एकदमै कम्पिटिसनवाला गेम खेलिरहेको थियो। रियल म्याड्रिडले नराम्रो भन्ने खेलेको हुँदै होइन। रियल म्याड्रिड केही गरेर चाहिँ डिफेन्समा चुक्न पुग्यो, त्यसपछि चाहिँ त्यो कुन्देले गरेको 115 मिनटमा गरेको गोल नै निर्णायक गोल बन्यो। जे जस्तै भए पनि बार्सिलोनाले यो सिजनमा चाहिँ एकदमै राम्रो खेलिरहेछ, एकदमै कङ्ग्रेचुलेसन। साथै आज चाहिँ आमाको मुख हेर्ने दिन रहेछ। मेरी आमालाई चाहिँ टाढैबाट भए पनि धेरै धेरै सम्झना। म चाहिँ एकदमै तपाईँलाई मिस गरिरहेको छु। ह्याप्पी मदर्स डे। र नेपालमा जति पनि आमाहरू हुनुहुन्छ सम्पूर्ण आमाहरूलाई चाहिँ मदर्स डेको धेरै धेरै शुभकामना र धेरै धेरै माया पनि छ। हजुरहरूको आशीर्वादले म सधैँ अगाडि बढ्न पाऊँ। धन्यवाद।